नेपालको केन्द्रीय बैंकको तथ्याङ्क अनुसार बचत भन्दा कर्जा बढी गइरहेको अवस्था देखिएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गर्ने क्रममा बैंकहरूको निक्षेपभन्दा कर्जामा वृद्धि भएको देखिए तापनि त्यसको दर अझै उत्साहित हुने अवस्था नरहेको विज्ञहरूले टिप्पणी गरिरहेका छन्।
कोशी प्रदेशकै अग्रणी, गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
नेपाल राष्ट्र बैंकका प्रवक्ता रामु पौडेलको अनुसार यसले बजारमा माग सृजना हुन थालेको संकेत गर्ने र अर्थतन्त्रले लय समात्न थालेको रूपमा बुझ्न सकिने बताएका छन्। बचतभन्दा कर्जा बढी गइरहेको अवस्था रहेकाले कर्जाको माग छैन भन्ने अवस्था छैन, तर त्यो अर्थतन्त्रको क्षमता अनुसारको भने नदेखिएको बताएका छन्। त्यसका लागि पुँजीगत खर्च पनि बढाउनु पर्ने हुन्छ। पुँजीगत खर्च बढ्दा त्यसमा माथिदेखि तलसम्म सरकारवाला सबैसम्म पैसा पुग्छ र अन्य आर्थिक गतिविधि चलायमान हुन मद्दत गर्दछ। राष्ट्र बैंकको विवरणमा यस आर्थिक वर्षको आधा अवधि सकिँदाको अवस्थामा समेत झण्डै 13% पुँजीगत खर्च मात्र भएको देखिएको छ। नेपालको अर्थतन्त्रको एउटा कमजोर चित्र बैंकहरूको खराब अवस्थासँगै देखा परिरहेको विज्ञहरूले बताएका छन्। पर्याप्त मात्रामा कर्जाको माग हुन नसकिरहेको र ऋण असुलीमा समेत समस्या देखा परिरहेको अवस्था सृजना भएको छ। बैंकहरूको खुद नाफा घट्नुले पनि ती समस्यामा रहेको चित्रण गर्ने अर्थविदहरू बताउँछन्। बुधबार मात्रै अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले यस आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दरले केही गति लिने अपेक्षा साथ त्यो 4% नाघ्ने प्रक्षेपण सार्वजनिक गरेको छ। त्यसका लागि उसले समेत पछिल्लो बाढी पहिरो पछिका पुनर्निर्माणका काम समेटिने गरी पुँजीगत खर्च बढ्ने अवस्थाको परिकल्पना गरिएको जनाएको छ। नेपाल सरकारको बजेटमा यस आर्थिक वर्षमा 6%को वृद्धि दर हासिल गर्ने लक्ष्य राखिएको थियो। त्यसलाई सहयोग पुर्याउने गरी राष्ट्र बैंकले सार्वजनिक गर्ने मौद्रिक नीतिमा 12.5% जतिले कर्जा वृद्धि गर्ने जनाइएको थियो, तर अहिलेसम्मको कर्जा प्रवाह हेर्दा त्यसरी पैसा जाँदैन कि भन्ने देखिएको छ। त्यस हिसाबले हेर्दा निजी क्षेत्रबाट आर्थिक वृद्धिमा हुने योगदानमा कम हुने हो कि भन्ने पनि देखिएको प्रवक्ता पौडेलले बताएका छन्। यसले सरकारले प्रक्षेपण गरेको आर्थिक वृद्धि हासिल गर्न केही कठिन हुन सक्छ, तर अझै आधा आर्थिक वर्ष बाँकी रहेकाले पुँजीगत खर्च र निजी क्षेत्रबाट कर्जाको माग बढाउन सक्दा लक्ष्यको नजिक पुग्न सकिने पनि आशा व्यक्त गरिएको छ।